यो हो अहिले बन्दै गरेको न्यू रोड। अनि यो हेर्नुस् त पहिलेको न्यू रोड, केही फरक देख्नु भयो त? पक्कै फरक त छ नै। काठमाडौँ महानगरले अहिले न्यू रोड चिटिक्क बनाउँदैछ। अहिले न्यू रोड युरोप जस्तै बन्दैछ भनेर काठमाडौँ महानगर र मेयर बालेनको खुबै चर्चा हुने गर्छ। तर न्यू रोडलाई पहिलेको अवस्थाबाट अहिलेको यो अवस्थामा ल्याउँदा मेयर बालेनले धेरै आलोचना र विरोध सहनु परेको थियो। 2079 सालको चुनावमा काठमाडौँ महानगरको मेयर पदमा निर्वाचित भएपछि बालेन शाहले काठमाडौँ महानगर परिवर्तनको काम सुरु गरेका थिए। सार्वजनिक जग्गा मिचेर बनाएका घर टहरा हटाउनेदेखि लिएर फुटपाथ फराकिलो बनाउने र सडक छेउका फोहोर भित्तामा उपत्यकाका कला र संस्कृति झल्कने चित्रहरू बनाउने सम्मका थुप्रै कामहरू। महानगरले सुरु गरेका धेरै काममा मेयर बालेनले वाहवाही पाए पनि कतिपय काम गर्दा उनले धेरै आलोचना र विरोध सहनु पर्यो। त्यसमध्येकै एक हो न्यू रोड फुटपाथ विस्तार गर्दा त्यहाँका जनप्रतिनिधि र स्थानीयले गरेको विरोध। यहाँसम्म कि अहिलेका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पनि न्यू रोड फुटपाथ विस्तारमा अवरोध गरेको भनेर मेयर बालेन खनिएका थिए। मेयर बालेनले फेसबुकमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग रिस देखाउनुको मूल कारण थियो न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने प्रयत्नको विफलता। योजना असफल हुनुको कारण थियो सडक विभागको क्षेत्राधिकारभित्र पर्ने योजनामा बिना समन्वय अघि बढ्न खोज्नु। एकातिर सडक विभागको असहयोग, अर्कोतिर वडा नम्बर 22 का अध्यक्ष सहित केही स्थानीयको अवरोधका कारण महानगरका डोजर र पिच कटर चल्न सकेका थिएनन्। राति पारेर खनिसकेको सडक किनार पनि विभागले पुरिदिएको कुरा त तपाईहरूलाई थाहा नै छ होला। पछि कानुनी प्रक्रियाबाट यो विवाद टुङ्गियो र सुरु भयो न्यू रोड विस्तारको काम। जे होस्, निकै विवाद भएर केही समय रोकिए पनि बालेनकै योजनामा अहिले सफा र सुन्दर न्यू रोड बन्दैछ। कुनै समय न्यू रोडको सडकको पार्किङ हटाएर नो पार्किङ जोन बनाउँदा त्यहाँका स्थानीय र व्यापारीहरूले विरोध गरेका थिए। उनीहरू कुनै पनि हालतमा न्यू रोड जस्तो व्यापारिक हबमा सडक घटाएर फुटपाथ बनाउनु हुँदैन भन्ने पक्षमा थिए। तर अहिले उनीहरू न्यू रोडको विकास देख्दा दङ्ग परेका छन्। उनीहरूको सोच पनि अहिले बदलिएको छ। काठमाडौँ महानगरपालिकाले 2080 माघ पहिलो साता न्यू रोडलाई नो पार्किङ बनाएको थियो। त्यसपछि महानगरले न्यू रोडको दायाँ बायाँ 2-2 मिटर बाटो घटाएर फुटपाथ बनाएको थियो। फुटपाथ विस्तारको काम सकिएपछि नेपाल विद्युत प्राधिकरणको सहकारीमा त्यहाँ बिजुलीको तार हटाएर भूमिगत गर्ने काम पनि भएको थियो। अहिले भने घरहरूमा एकै खाले रङ लगाउने काम भइरहेको छ। दैनिक हजारौं मानिस आउजाउ गर्ने व्यापारिक केन्द्र न्यू रोड क्षेत्रमा पहिले ठाउँ ठाउँमा झुन्डिएका बिजुली, केबल, नेट, टेलिफोन लगायतका तारहरू प्रशस्तै देखिन्थे, जसले गर्दा सो क्षेत्रको भौतिक सौन्दर्यमा असर पुग्दै आएको थियो। साथै बिजुलीका पोलहरूका कारण फुटपाथमा हिँड्न समेत बाधा हुने गरेको थियो। तर अब भने तारहरू भूमिगत भएपछि न्यू रोड थप व्यवस्थित र सुन्दर त भएको नै छ, झट्ट हेर्दा युरोपको कुनै सहरको झल्को दिने खालको बन्दैछ। सडक घटाएर फुटपाथ विस्तारदेखि तार भूमिगत गर्ने सम्मको कामपछि न्यू रोडमा फेरि नयाँ दृश्य देखिँदैछ। इन्द्रचोकदेखि न्यू रोड नयाँ सडकसम्मका घरहरूलाई एउटै रङले सिँगार्ने काम पनि अहिले धमाधम भइरहेको छ। सडक दायाँ बायाँका घर तथा व्यापारिक भवनहरूमा सेतो रङ लगाइराखिएको छ। सटर र झ्यालहरूमा भने हरियो रङ लगाइँदैछ। एक टोलीले सेतो रङ लगाउँदैछन् भने अर्को टोलीले हरियो। कतिपय घरहरूमा वर्षौंदेखि रङ लगाइएको थिएन, केही घरहरूमा रङ लगाइएको थियो। अहिले भने सबै घरमा एकरूपता ल्याउने पहल स्वरूप एउटै रङ लगाउन थालिएको छ। आफ्नो कामले न्यू रोड पुगेकाहरू रङ्ग लगाइरहेको घरमा हेर्दै आफ्नै अनुमान गरिरहेका हुन्छन्। कोही फोटो भिडियो खिच्छन् भने कोही टिकटकतिर भिडियो हालेर बालेनको तारिफ गरिदिन्छन्। सडकको दायाँ बायाँ एउटै रङ लगाउँदा न्यू रोड इन्द्रचोक अब उज्यालो देखिँदैछ। पहिले सधैँ भिडभाड र गन्जागोल भएर किनमेल गर्न आउनै मन नलाग्ने न्यू रोड अहिले भने खुला र सफा भएको छ। पैदल यात्रीदेखि दुई पाङ्ग्रे सवारीमा आएकाहरू समेत रङ लगाएर चिटिक्क पारिएका घरहरूको फोटो खिचेर जान्छन्। न्यू रोड इन्द्रचोकलाई सुन्दर बनाउन सडक दायाँ बायाँ एकै खाले रङ लगाइएको देखेर अहिले बाटो हिँड्ने जो कोही न्यू रोडको तारिफ गर्दै हिँड्छन्। साथसाथै मेयर बालेनको पनि खुबै प्रशंसा हुने गर्छ। प्रशंसा हुने।